टिस्टादेखि पैदल यात्रा गरेर 27 माइल स्थित डीएलडीपी स्टेट 3 को कार्यालय घेराउ गर्न पुगेका टिस्टा संरक्षण मन्चका पदाधिकारीगण तथा बाढ पीडितहरु एनएचपीसी अधिकारीको बयानसित सन्तुष्ट छैनन्। मञ्चका सभापति मदन छेत्री अनि सल्लाहकार किशोर प्रधानले असन्तुष्टि रहेको जनाउँदै जीटीएले पनि एक घण्टामा हुने कार्य यतिका दिन बितिसक्दा पनि किन गरेन भन्ने प्रश्न उठाएका छन्।
पहिला जिटिएले एउटा लेटर पठाएको थियो एनएचपिसीलाई, त्यसको कुनै मिनिङ भएन। सन्तुष्ट छैनौँ। हामीले हाम्रो माग चाहिँ यो टिस्टाको ड्यामले गर्दाखेरि भएको भन्ने हामीले भन्दाखेरि सुरुदेखि जिटिए र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले त्यसको पहल गरेको हो, प्रोटेक्सन गरिदिने र कम्पन्सेसन चाहिँ एनएचपिसीले दिन्छ भनेर उनीहरूले पहल गरिसकेको थियो। तर त्यो पहल ढिलै हुँदाखेरि हामी आफैले एनएचपिसीसँग बात मार्नु अस्ति आउँदाखेरि एनएचपिसीले त्यसलाई पूर्ण रूपमा जिम्मेवारी लिँदिनँ भन्ने कुरा गर्दाखेरि चाहिँ आजको यो हामीले कार्यक्रम गर्नु परेको हो। हामी यहाँ आज आएको नै हो एनएचपिसीलाई जिम्मेवार ठहराउनु लागि आएको हो। र आज जिएमले जुन प्रकारले बोल्नुभयो कि हामी कम्पन्सेसनको लागि यो प्रोजेक्टको बजेटले हुँदैन, यसको लागि अर्को उपाय गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि यदि जिटिएले हामीलाई रिसर्वेको निम्ति र रिएसेसमेन्टको लागि चिठी लेख्छ भने हामी त्यसको निम्ति तयार छौँ। र यो कम्पन्सेसनको निम्ति हामीले कुनै पनि अर्को बजेटबाट पनि हामी गर्नु सक्छौँ भनेर उहाँले अघि भन्नुभएको छ। तर त्यो भर्बल कुराहरू मात्रै हो, लिखित भएको छैन अहिलेसम्म। त्यसले गर्दाखेरि हामी पूर्ण सन्तुष्टि छैनौँ। हामी तपाईँको माध्यमले यही भन्न चाहन्छौँ, हाम्रो जिल्ला प्रशासन र जिटिए प्रशासनले हाम्रो यो समस्याको केही दायित्व लिनैपर्छ। उहाँहरूले नै जिटिए एनएचपिसीलाई अझै प्रेसर गर्नुपर्छ, किनभने हाम्रो यो आन्दोलनलाई आज रोक्नु अथवा हाम्रो आन्दोलनलाई यो भित्र जानु नदिनुको निम्ति चाहिँ आज हाम्रै बङ्गाल पुलिस थियो। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा यदि हामीले आन्दोलन गरेर जाँदाखेरि पुलिस नभएर म्याजिस्ट्रेट आउला, बिडिओ साहब आउला, जुन बिडिओ साहबले आजको दिनमा हाम्रो कम्पन्सेसन पाउनुपर्छ भनेर करस्पोन्डेन्स गरिरहेछ, कम्पन्सेसन नपाउँदा चाहिँ हामीले फेरि आन्दोलन गर्दा फेरि उही बिडिओ साहब चाहिँ हामीलाई रोक्न आउला। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो काम सठिक र समय हिसाबले गर्यो भने हामीलाई असुविधा हुँदैन भन्ने हामीलाई लागेको छ।
जिटिएले अहिलेसम्म पत्राचार गरेको छैन भन्ने जुन कुरा भन्नुभयो नि जिएमले, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, होइन, हामीले त हेर्नुहोस् आज अब 23 तारिक डिएम साहबले हामीलाई एउटा कपी दिनुभयो कि जिटिएलाई दिएको कपी हामीलाई गर्नुभयो। जिटिएलाई चाहिँ लेखेको छ कि टिस्टा संरक्षण मञ्चको चिठी हामीले पायौँ र त्यो अनुसार चाहिँ तपाईँले रिसर्वे गराउनुपर्छ भनेर चाहिँ जिटिए प्रिन्सिपल सेक्रेटरी लेखेको छ। अब आज 4 तारिक, उतापट्टि 7 दिन, आज 4 11 दिन भयो। अहिले एनएचपिसीको जिएमको कुरा सुन्दाखेरि सर्वेको लागि जिटिएले चिठी लेखेको छैन र किन चाहिँ 10 दिन लगायो? यो त एक दिनमा हुने कुरा, एक घन्टामा हुने कुरा हो। किनभने जिटिएले नै त पहिला यो कम्पन्सेसनको लागि उहाँहरूले प्रोसेस गरेको हो। सर्वे गराउनुमा चाहिँ किन विलम्ब भयो? यो चाहिँ हामीलाई प्रश्न छ। तपाईँको माध्यमले है जिटिएको प्रशासनिक अधिकारीहरूलाई पनि हाम्रो आह्वान अपिल छ, तपाईँहरूले यसलाई विलम्ब नगर्नुहोस्। दसैँ चाडको समयमा हामीलाई सडकमा नउतारिदिनुहोस्। हाम्रो दुःख कष्ट गरेर पनि के हाम्रो पर्वहरू हामीलाई घरमै बसेर मनाउने तपाईँले मौका दिनुहोस् कि हामीलाई चाडबाट पनि सडकमा हामीलाई आउनु नपरोस्। म जिटिए प्रशासन होइन, मुख्य कार्यपाल अमित थापाजी, उहाँ त टिस्टामै बसेर केही समय केही महिनासम्म टिस्टामै बसेर उहाँले समस्या समाधान गरिदिने वचन दिनुभएको छ। तपाईँलाई हामी आन्दोलनको माध्यमले कोअपरेसन गरिरहेको छौँ, तपाईँको हात बलियो बनाइरहेको छौँ। तपाईँलाई के अरे राज्य सरकारसँग अनि केन्द्र सरकारसँग अनि एनएचपिसीसँग तपाईँलाई बोल्नु, तपाईँलाई तागत कम्ती भयो भने तपाईँलाई तागत हामी दिँदैछौँ। तपाईँले सही हिसाबमा हाम्रो समस्यालाई अगाडि लिएर जानुहोस् र हामीलाई सही छिटोभन्दा छिटो समाधान गरिदिनुहोस्। तपाईँको माध्यमले हामी जिटिएलाई पनि यो कुरा भन्न चाहन्छौँ।
जीएमसँग आज हामी जुन चाहिँ रेली लिएर आयौँ, यो रेलीको अनुसार हामीले जुन चाहिँ जीएमसँग हाम्रो एउटा बात भयो है, तर त्यसमा हामी सन्तुष्टि चाहिँ छैनौँ। किनभने उहाँले पहिला सुरु कुरा गर्दा त्यही पुरानै कुरालाई नै कोट्याएर चाहिँ यहाँ अब पब्लिकको सामने चाहिँ प्रेजेन्टेसन चाहिँ गर्यो। अब त्यसले गर्दा हामी सन्तुष्टि चाहिँ छैन यो विषयमा चाहिँ।
भनेपछि अब फर्दर तपाईँहरूको के हुन्छ?
फर्दर हाम्रो अब प्रोग्रामहरू अझै हामीले हातमा लिएको छौँ। अब यस्तो प्रकारले गरेर अब दसैँ अब नजिकै आइहाल्यो, यो हामी सायद दसैँ पनि हामी मनाउँदैनौँ होला, हाम्रो त्यस्तो स्थिति भइरहेको छ। किनभने अब घरबार र केही त छैन, त्यसले गर्दाखेरि दसैँ मनाउने कुरा पनि आउँदैन। र अब हामी चाहिँ जीएमलाई पनि अब के भन्नु चाहन्छ भने जीएमले डिएमलाई, डिएमले प्रिन्सिपल सेक्रेटरीलाई, जिटिएलाई यसरी हामीलाई यसरी घुमाइरहेको छ। उनीहरूले त्यो तिनजना बसेर चाहिँ किन यो काम चाहिँ फटाफट चाहिँ फत्ते चाहिँ गर्दैन? यही चाहिँ हाम्रो पब्लिकको चाहिँ क्वेसन चाहिँ उनीहरूलाई छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।